छोरी रमाइलो भयो हो? ए रमाइलो भयो अरे साथीहरू। अब नानीले भ्लग बनाउनु अरे है। Hello everyone, welcome back to my mini vlog. आज चाहिँ म फेरि पनि धेरै नै पछि मिनी भ्लग लिएर आएको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। आज चाहिँ मेरो नानी भएको चाहिँ लगभग 2 महिना हुन लागिसक्यो। आज चाहिँ 55 दिन भयो। त्यही भएर मेरो हालत हेर्नु होला, कपाल पनि कोरेको छैन, यस्तो छ हालत, कपडा पनि यस्तै छ, नुहाएको पनि छैन, यो चाहिँ यस्तै हो। अनि फेरि पनि भ्लग लिएर आउनेछु म अबदेखि। साथीहरू मेरो चाहिँ यहाँ नानी उठिसकेछ है, भ्लग बनाउने भनेको है। छोरी हाई गरिदिनु ल, हेलो भनिदिनु ल। अब भोलि पर्सिको पनि आउँछ है मेरो भ्लगमा है छोरी। अब चाहिँ उसलाई अब खुवाउनु पर्ने हुन्छ, एकछिनमा आउँछ है साथीहरू। साथीहरू अहिले चाहिँ मेरो छोरी चाहिँ सुतिसक्यो है, चल्दैछन्। नानी सुत्ने बेलामा चाहिँ खाजा खुवाउँला साथीहरू। अब चाहिँ किचनतर्फ जाउँ है। साथीहरू आज चाहिँ म के खाजा खाँदैछु भने हेर्नु होला। आज चाहिँ म अन्डा खाँदैछु, दुईवटा छ। अब चाहिँ अन्डा पाक्दै गर्छ, हामी चाहिँ बाहिरको मौसम हेर्न जाउँ है त, कस्तो रहेछ आजको मौसम हेर्नु होला साथीहरू। झरी परिरहेको छ अझै पनि, हुस्सु लागेछ। आज चाहिँ हाम्रो रोपाइ पनि सकियो। हे भगवान्, हेर्नु न के आएको छ घरमा यस्तो। यता पनि के हो यस्तो, लाग्यो। झरीको मौसम छ, लगभग धान रोपिसकेको छ। यता चाहिँ भोलि त्यहाँ यस्तो पानीमा पनि बिउ काट्दै हुनुभयो बिचरा। हेर्नु होला हुस्सु आएर हालत यस्तो छ। यतापट्टि अनि के हो के यस्तो चिज, मलाई सबभन्दा मन नपर्ने यिनीहरू यो यिनीहरूलाई चाहिँ फालिदिन्छु म। कस्तो फुल भयो भनेर हेर्नु होला साथीहरू, फुलको हालत यस्तो छ, सब मरेर बस्या। गाह्रो छ गाह्रो। बर्खामा यो जलकुम्बी चाहिँ अलिक सप्रेको छ, बर्खामा पनि फुलै हुन्न त, अनि कहिले हुने बर्खामा नहुने फुल। फुल छ भने सम्पर्क गर्नु होला साथीहरू मलाई। खाजा खाऊ भने छोरी रोइहाल्छ साथीहरू, के गर्नु यस्तो छ गाह्रो। साथीहरू केरा पनि रहेछ है हामीसँग, त्यही भएर खाना लाग्यो। छोरी चाहिँ उता रोइरहेछ, म चाहिँ खान्छु अब है त। साथीहरू अन्डा चाहिँ पाकिसकेको रहेछ है, अब यसलाई चाहिँ छिलेर खानु मात्रै बाँकी छ। साथीहरू छिटो छिटो गर्नुपर्छ फेरि, अहिले नानी उठेर खानै दिँदैन, रोइहाल्छ हो। त्यही भएर जति बेला नि खाजा खाने बेलामा, खाना खाने बेलामा रोइहाल्छ। राम्रोसँगले पाकेन क्या हो, भित्रभित्र थोरै भित्रभित्र अलिक नपाकेको जस्तो भएछ, अरू ठिकै छ यतिकै। तर मलाई चाहिँ अन्डा धेरै सबै पाकेको भन्दा नि अलिक काँचो काँचै मिठो लाग्छ। अनि आज तरकारी चाहिँ तल घरबाटै ल्याउने कुरो छ, त्यही भएर चाहिँ यो चाहिँ पाकेछ मजाले। म चाहिँ खाना मात्रै बसाल्छु अहिले एकछिनमा। आज चाहिँ खसीको खुट्टाको झोल खाने दिन छ, किनकि मौसम चिसो छ नि त, मौसम पनि चिसो छ अनि मलाई धेरै झोल खानुपर्छ अरे, त्यही भएर खसीको झोल खान्छौँ आज हामी। तपाईँहरूकोतिर धान रोपिसक्यो कि रोपेको छैन कमेन्ट गर्नु होला साथीहरू। छोरी फेरि रोए जस्तो छ, एकछिनमै रोइहाल्छ भनेको, एकछिनमै सुत्ने, राति पनि रातभरि सुत्नै मान्दैन। हेर्नु न के भयो, छिल्ने तरिका नभएर राम्रोसँग नपाकेर होला सायद। अब चाहिँ म खान्छु साथीहरू। मेरो छोरी चाहिँ फेरि रोइसकेको छ साथीहरू, त्यही भएर छिटो छिटो खानुपर्छ। खाने बेला ठ्याक्कै थाहा हुन्छ उसलाई, रोइहाल्छ।
खाना खाँदा नि जहिले पनि थपुवा थप्छौँ नि हामी, त्यो बेला जहिले धुन्छ। मेरो खाजा चाहिँ भयो साथीहरू। अब छोरीनिर जानुपर्छ। उसलाई सु गऱ्यो के गर्यो, भर्खरै दुध दिएर आएको, फेरि के गर्यो हेर्न जानुपर्छ है त। हेर्नु होला साथीहरू, यहाँ एउटा रुन्चे मान्छे रोकोरै रोकोरै। मुन्टु हाँसेको? ए किन हाँसेको? हाँसेको तिमी? ए ल ल आऊ छोरी आऊ। हाँस्ने बत्ती बालिदिन्छ है। साथीहरू, मेरो नानी भइसकेपछि चाहिँ मलाई एकदमै मन परेको सामान देखाउँछ है त। त्यो चाहिँ हो कोकोन बड्सको डाइपर। यो चाहिँ एकदमै सफ्ट छ। मैले अरू पनि युज गरेको थिएँ पहिला, अनि अरूले चाहिँ नानीलाई अलि इरिटेसन भए जस्तो लाग्थ्यो। यसले चाहिँ एकदमै राम्रो हुन्छ, उसलाई रातभरि मजाले धान्छ अनि उसलाई गाह्रो भए जस्तो फिल नै हुन्न क्या। मलाई थाहा हुन्छ नि त उसलाई गाह्रो भयो भएन भनेर। यो चाहिँ एकदमै राम्रो छ। कोही न्युली मम हुनुहुन्छ भने चाहिँ एकचोटि ट्राई गर्नु होला। साथीहरू, अब हामी आमा छोरी चाहिँ छतमा जान्छौँ है कपडा टिप्नलाई। नानीको कपडा सब चिसो छ, पानी परेको छ, सुकेको सुकेन थाहा छैन। साथीहरू हेर्नु होला, छतमा चाहिँ कपडा यति मात्रै रहेछ है, धेरै त नरहेछ। अनि यहाँको नजारा हेर्नु कति राम्रो छ, आनन्दको। सब धान रोपेको छ। चिसो हावा आयो नि त छोरी, कस्तो लागेको छ चारैतिर। अब कपडा टिपेर हामी त जानुपर्ने हुन्छ। हामीलाई चाहिँ यहाँ शीतल भइरहेको छ साथीहरू। छोरी रमाइलो भयो हो? ए रमाइलो भयो अरे साथीहरू, हेर्नु होला शान्त भएर बस्यो मेरो छोरी। ठाउँ पनि यस्तो आनन्द भयो नि त, शीतल छ है छोरी। उसलाई बाफेर बसिरहेको थियो, अहिले आनन्द भयो। त्यही भएर भोलि पर्सि अब नानीले भ्लग बनाउने हो अरे है। ल अब कपडा टिपेर जानुपर्छ है। हेर्नु न साथीहरू, यो छोयो पनि चिसै छ, त्यो छोयो पनि चिसै छ, ऊ त्यो छोयो पनि चिसै छ। के गरे हो यस्तो कपडाहरू? त्यो चाहिँ झन् किन सुक्यो र? सब चिसै छ। अब हामी लाग्छौँ रुमतिर है छोरी। छतबाट झर्दा पनि सातो जान्छ साथीहरू, लड्ला भनेर। म लडेँ त ठिकै छ है छोरी, छोरी लड्यो भने त बर्बाद बर्बाद छ जिन्दगी साथीहरू। हामी कोठामा आइपुग्यौँ साथीहरू, तर खाली हात आइपुग्यौँ। हातमा लाग्यो शून्य। आमा छोरीको केही हातमा लागेन, एउटा सुकेन कपडा है। साथीहरू हेर्नु न, नानी सुताएर बाहिर निस्किँदा त यस्तो आनन्दको मौसम छ त अहिले। चारैतिर हरियाली हुस्सु, साँझ परिसकेछ। अब खाना बसाल्नु पर्ला है साथीहरू। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नु पर्ला साथीहरू। अनि धेरै पछि आएको छु, तपाईँहरूले मलाई सम्झिनु भयो कि सम्झिनु भएन, कमेन्टमा चाहिँ welcome back लेखिदिनु होला। र अब फेरि पनि अर्को भिडियोमा भेटौँला। र मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। Thank you for watching everyone. Bye bye, take care.